Jai Masih! This is where I am today. This is the office, everybody. म चाहिँ वासरुम जान आँटेको छु, बट कस्तो दामी रहेछ हौ। जय मसीह, हेलो। यता हुनुहुन्छ? टायर्ड देखिरहेको छ। वासरुम जाने, thank you.
हामीले दुइटा गर्नुपर्छ कि, एउटा चाहिँ उहाँसँग भयो नि गएर नि, उहाँको पुरानो फोटोहरू पनि सुट गऱ्यो हो। त्यहाँदेखि चाहिँ त्यो उहाँको अहिले स्टोरीलाई यसो त्यो खालको एक्सप्रेसन मात्रै, त्यो चाहिँ भयो, यो लुगा
Touch up is going on.
एकदम, एकदम।
किन भन्यो? अस्ति मैले भनेको कुरा।
We're so excited. This is the first episode that we're filming. It will be up in April. We're praying about it. So this is the studio. We're all set. We are so ready again.
Lights सबैलाई तपाईँको अभिषेक होस्, दाजुलाई राम्रो गवाही पार्नु साथी।
Take one. Camera to roll and action.
म सन्तोष सुब्बा। मैले चाहिँ के गर्नु, कहाँ दिमाग सोध्छु, अर्कोपट्टि फेरि राम्रो भन्छ, फेरि त्यस्तो पनि नभन्नु भन्छ। के चाहिँ नभन्नु, मलाई त ल्याङ्क भइसक्यो।
होइन, तपाईँले मजाले, तपाईँलाई जे लाग्छ भन्नुहोस् कि, बादमा कहीँ के भने हामी त्यो मिलाउनु सक्छौँ पछि कि। तपाईँले आफ्नो नर्मल बोल्नुहोस् न।
Public torture.
बाइबलको सेकेन्ड भर्जन हो यो। तर त्यो बाइबल अहिले हामीले पढ्दाखेरि त्यो गवाही आशिष पाउँछ नि त। तपाईँको चाहिँ एउटा राम्रो प्रार्थनासहित उयो हुनुपर्छ है। प्रभुले धेरैले सुनोस्। नेक्स्ट, अब म एकछिन यहाँ अझै छ, हाम्रो प्रमोसनहरू छ कि अझै मैले यस्तो मात्रै भन्नु नि।
हाम्रो ह्यान्डसम अङ्कलको स्टोरी सुन्नुहुने भए चाहिँ please stay tuned to Green Pastures. Uncle, bye भनिदिनुहोस्। How was the experience? मजा आयो तपाईँलाई?
मजा आयो।
स्टोरी सेयर गर्नु?
मजा आयो।
यस। तपाईँको वाइफलाई के भन्न चाहनुहुन्छ?
मेरो वाइफ चाहिँ?
आज ह्यान्डसम बनाएर पठाउनु भएको।
मलाई ह्यान्डसम बनाउने मेरो वाइफले हो। मेरो वाइफले अब ह्यान्डसम बनाएर पठाएको छ। अब मेन कुरो चाहिँ के भन्दा अब सत्यता, रियलिटी, फ्याक्ट चाहिँ तपाईँले सुन्नु चाहनुहुन्छ भने सुन्नुहोस्।
Yes. Thank you.
Bye bye.
Bye bye. Another set, another place. We are inside the counseling room. दादा, हेलो भनिदिनुहोस्।
हेलो, जय मसीह।
जय मसीह। We're about to shoot a promo video. Uncle, मजा आयो?
मजा आयो।
Yes. Welcome to my video.
Nice.
Yes. यो म भ्लग हालौँ भनेर सोच्दै थिएँ।
So it's joy to be part of this Angel's journey. Angel is going to work with us, especially in this, हामीले चाहिँ M28 भन्ने एउटा स्टोरीलाई बिल्ड गर्दैछौँ। So Angel is going to be our host, so we are so excited to do this together. अनि हरियो खर्का is very happy to have Angel in the team this time. अनि एन्जल आफै, एन्जलको सबै फ्यान्सहरू, एन्जलको सबै फलोवर्सहरू, एन्जलको सबै वेल विशर्सहरूलाई स्टे ट्युन भन्दछौँ। अनि एन्जलको लाइफबाट अनि विशेष उहाँले बिल्ड गर्नुभएको रिलेटेड स्टोरिजहरूबाट, मानिसहरूबाट एउटा मजाको आशिष ल्याउने हाम्रो चाहना छ। God bless you.
Uncle, any message for everyone watching right now? Any message?
Yeah, so our first episode talks about loneliness, being alone. अनि लोनलिनेसको एउटा सल्युसन छ भन्ने कुरालाई चाहिँ हामीले ल्याइराखेका छौँ। अनि क्राइस्टमा there is always hope, there is freedom, there is joy, there is a positive life that we are looking forward to. अनि आफैलाई कसैले हार्म गर्नु छैन, आशिष ल्याउनु छ। अनि त्यही कुरा लिएर चाहिँ तपाईँहरूको अगाडि आउँदैछौँ। अनि तपाईँहरू पनि विभिन्न परिस्थितिमा, any challenges you are going through, there is always a solution in Christ. God bless you.
Thank you so much, uncle. अङ्कललाई मैले आजै भेटेको फर्स्ट टाइम एन्ड It was such a blessed हजुर, एक्ज्याक्टली।
एकदम। पहिल्यैदेखि भेटेको जस्तो।
अनि मलाई यो मल्टिपर्पज हल भनेर पनि याद थिएन, फर्स्ट टाइम आएको। अनि we are inside the counseling room. Please add about this also. What is this counseling?
So yeah, we call this place Seven Dips. Doctor Saru Koirala बहिनी हाम्रो काउन्सिलर हुनुहुन्छ, उसको यो स्पेसलाई हामी एकछिन चलाउँदैछौँ। सेभेन डिप्स चाहिँ नामान कोढी जो चाहिँ सातपल्ट डुब्दाखेरि चाहिँ हिल भएको हामी थाहा छ है बाइबलमा। So he has to go through seven dips to be healed. त्यसै काउन्सिलिङ चाहिँ प्रोसेस हो। काउन्सिलिङ वान टाइममा हुँदैन, you have to go through process. यो सेन्टरबाट चाहिँ हामी कतिवटा काउन्सिलिङको आशिषहरू, काउन्सिल गर्ने कुराहरू गर्छौँ। अनि विशेष गरी चाहिँ चर्चमा विशेष हाम्रो मेन ध्येय चाहिँ ले काउन्सिलर्सहरू बिल्ड गर्ने पनि हाम्रो इच्छा छ, ताकि चर्चमा धेरै काउन्सिलिङ चाहिँ अलिकति ल्याकिङ भइराखेको छ। सो यो ठाउँबाट चाहिँ हामी काउन्सिलर्सहरू पनि प्रड्युस, ले काउन्सिलर्स प्रड्युस गर्ने चाहिँ हाम्रो इच्छा छ।
काउन्सिलिङ पनि पाउनुहुन्छ, काउन्सिलर पनि जन्मिने रूपमा छ हामी चाहिँ। काउन्सिलिङ टु हुम? को चाहिँ आउन सक्छ if they are interested?
So all the people who are going through challenges in life, कतिवटा प्री म्यारेज, पोस्ट म्यारेज च्यालेन्जेसहरू छ, यङ पिपलहरूको आफ्नै स्ट्रगल्सहरू छ, आमा बाउहरू आफ्नो स्ट्रगल्स छ। You can contact Doctor Saru Koirala, our sister, who is always available here to help us, and we are also there to help you. अनि सेभेन डिप्सलाई कन्ट्याक्ट गर्नुहोस्, आशिष हुन्छ हरेक घरमा।
Thank you so much. चाहिँ सुसना र म चाहिँ यहाँ छौँ प्रज्वल दादासँग। अन्त मैले पुरै हँसाएँ आउनु म तपाईँहरूलाई पनि भन्न सक्दिनँ मैले के भनेर हँसाएँ। दादा त्यहाँ हुनुहुन्छ। We're about to have something.
What do you want to have? म त भइरहेछ साँच्चै।
त्यही पऱ्यो तर।
Jasmine tea.
Food for the soul.
मलाई एफएफएस भन्दा फुड फर the सोलै आउँछ। यो चाहिँ बेडरुम रहेछ, गर्ल्स डोमेट्री भनौँ न अहिलेको लागि चाहिँ। अनि दामी रहेछ, वासरुम यता रहेछ। So beautiful. Praise the Lord. Susana is taking me to another place. Let's go. ए अच्छा, प्रार्थना गर्ने ठाउँ हो।
र यहाँनिर पनि त्यसको सेभेन उयोहरू नि, उयो हुँदाखेरि, टाइम हुँदाखेरि वरिपरि आफ्नो आफ्नो सेवा गर्छ कि कस्तो दामी।
ए वाउ है, कस्तो दामी। शीतल हुन्छ कि गरम हुन्छ? गरम हुन्छ। ए कति थटफुल है सबै। यहाँ गोर्खाले चाहिँ यस्तो खान्छ अरे। ला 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 ला।
तिमीलाई मैले
फ्राइड राइस त मिठो छ। Wow. Good morning. Wow.
हामी यस्तो खाएर पो मोटी भएको त।
मोटाएको चाहिँ छैन ल, उल्टा बोल्दो रहेछ होला, त्यो चाहिँ गरेर सासै फुलाएको छ। Thank you so much. मैले चाहिँ लिफ्ट पाएको छु। Devan Banga is here driving for me. We are headed back. घरतर्फ जाँदैछौँ। अनि so tired. राबङ्लामा आएर म 2 आवर्स जस्तो बिसाइसकेको थिएँ। And I met Banga. जाउँ मसँग भन्नुभयो, अन्त म त खुसी भएँ। Thank you बाङ्गा। बाङ्गाको नयाँ गाडी सुषमाले बाँड्नु भएको अरे यो। सुषमा चाहिँ निनी हो, तर फेरि साथी भएको चाहिँ सुषमा मात्रै। बाङ्गा र म चाहिँ सँगै पढेको पहिला 8देखि 10सम्म चाहिँ। अन्त हामी चाहिँ पुरा मिल्थ्यो, हामीले कस्तो दामी दामी गफ गर्थ्यौँ, अब ठुलो भएर यस्तो गर्ने त्यस्तो। तर त्यो गफ गरेको जस्तो त भएन, तर राम्रै भयो त्योभन्दा पनि। अब त्यस्तै भन्नुपर्छ, त्यस्तो भयो। आफ्नो आफ्नो लाइफमा बिजी। आजै हो हामी भेटेको, लाइफ यस्तो हुँदो रहेछ। Thank you Banga. Bye bye. Bye bye. Praise the Lord, I'm home. This is the home. Let's go. I'm tired. तपाईँ ठिकै हुनुहुन्छ? तपाईँ ठिकै हुनुहुन्छ?
आमामामा, मौसम बादल कहिले जाँदिनँ अब चाहिँ।
अत्तु?
त्यो माथि स्कुल जाँदाखेरि चाहिँ हिँडेर पुऱ्यायो।
अन्त त्यसरी त जानुपर्छ त। अन्त के कसैको गाडीमा जानुपर्छ, हिल लाउनु भएको थियो क्या हो? हिँडेर? अन्त गाडी नलगेकै त फाइदा भयो त।
गाडी त
हो त।
घाम फेरि कस्तो।
त्यस्तो त छ त मम्मी त्यो जग्गा।
म त गाडी अन्त त्यहाँ पुग्छ भनेको, पुग्छ भन्नु हो।
हजुर। भन्छु भयो, आशिष स्कुल पुगौँ भनेको त्यो चाहिँ भएन। बाँकी त सब भला छ।
चिनीको चिया पो रहेछ भनेर मक्ख गरेर खाएको त।
ए, मम्मीकै बनाएँ नि।
ठिकै छ। धेरै
मम खानुभयो?
खानुभयो।
फास्टिङ?
म छैन फास्टिङ।
बाबा ठिकै हुनुहुन्छ? धन्न नि बाबाले। छिटो आउनु भन्दै हिजो चाहिँ बाबा आफै भन्नुहुन्छ। छिटो आउँदा चाहिँ फेरि किन त्यस्तो छिटो आएको भन्नुहुन्छ।
होइन, अन्त गाडी चाहिँ नभेटी नभेटी आउनु भनेको होला नि त।
स्कुल जाने हिसाबले आएको है।
सक्दैन नि अब।
बेला आएको।
प्लास्टर।
आमसम्म
आम, दानियल,
कति भएको चिया आम्मा।